ठिक छ, तर सबभन्दा पहिला घरकै देवता
नानीको शरीरमा बसेको बुढो बाजे स्वागत गर्दैछु तपाईँलाई।
यस्तो मान नगर्दासम्म तपाईँको घरमा जति पनि पूजा आजा जे जस्तो गरे पनि त्यही बुढोले दिएको छैन अहिलेसम्म।
कसैले चिनेन, कोही थिएन, कसैले चिनेन, तपाईँलाई थानमान दिएन, त्यो म जान्दैछु।
हो कि होइन भन्नु बुढो?
तपाईँले दुःख पायो, धेरै दुःख, धेरै दुःख पायो नानीको शरीरमा बसेर, कसले रस्ता उभो गर्ने पाएन।
हो, यही हो सबै। ल
र आज तपाईँलाई म बोलाउँदैछु, नराउनु नपार्नु, खुसी भएर आउनु, खेल्दै खेल्दै आउनु।
हुनुहुन्न। आज यहाँसम्म यही बुढोले ल्याएर आएको
तपाईँको रास्ता बाटो घाटो कसैले रोकेको सकेको सबै मलाई थाहा छ।
तपाईँहरूलाई यहाँसम्म ल्याएर अब कुनै विकल्प भएन, त्यही भएर यहाँ ल्याएर आएर अब यसले पूजा गर्नु छ।
त्यस कारणले सत्य भएर आउनु तपाईँ। मलाई थाहा छ तपाईँ अत्यन्त पुजारी थियो, अत्यन्त भक्त थियो, भगवान्को जाप गरिराख्ने, मर्ने तक मर्ने वक्त तक तपाईँले भगवान्को आराधना गर्यो, भगवान् श्रीकृष्णको बहुत भक्त, रामको भक्त सबै गरिराख्ने।
यसले जसरी भनेको छ त्यसै गरेर गरिजानुहोस्, त्यसै गरेर चलिजानुहोस्, त्यसै गरेर घरको पूजा आजा भएर शिर उठाएर यसको मान सम्मान धन धन सम्पत्ति मान इज्जत सब बुढा भएपछि त्यही बुढोले ल्याएर आउँछ।
त आज राम्रो सेवा। जय सियाराम, सियापति रामचन्द्र की जय, बोल पवन पुत्र हनुमान की जय, जय जय सीताराम की जय,
त्यही हो, यही हो, त्यसैले हो कि नै बुढो भन्।
जय माता जय सीताराम, जय सिया रामचंद्र भगवान आदिशक्ति।
जय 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 राधे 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 राधे, जय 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 शिव राम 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 राम, हरे
राम राम हरे राम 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 हरे हरे, हरे
पूजा गरेर
कृष्ण हरे कृष्ण हरे कृष्ण हरे राम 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 की जय।
जय सिया रामचंद्र भगवान को जय।
सत्य बुढो बाजे, सत्य आफ्नो परिचय दिनु।
हो बुढो,
म तपाईँलाई अचम्म गर्छु, तपाईँलाई आइन्दाबाट कसैले गर्दैन।
लट्ठे लट्ठे झाँक्रीको शरण परेर
तपाईँको थान मान बनाउँछ, रामको मन्दिर बनाउँछ र तपाईँले त्यहाँनिर पूजा गर्नु।
जप गरेर ल शान्त भएर जा बुढो।
राम श्रीकृष्णको एउटै हो र रामको पूजा गरेर सधैँभरि तपाईँले त्यो मन्दिरमा थान थपना गर्यो भने आफै तपाईँ आफ्नो ठाउँमा बस्छ।
ल के भन्छ ल तेरो केही छ भने भन्।
यसलाई दिगदार पनि गर्दैन। त्यसको बादमा यसले समय समयमा यसले पूजापाठ गर्नुपर्छ, हो कि होइन?
के छुटो
हो कि होइन भन्नुहोस्, हो कि होइन?
त के त
हो कि होइन बुढो बाजे, हो कि होइन? होइन बाजे, यसले रामको नाम लिएर मन्दिर बनाइदिनु पर्छ, सानो रामको मन्दिर बनाउनु पर्छ।
मस्त 12 मस्त मानिहिँड्ने पूजाआजा गरिहिँड्ने। त तँलाई अब के चाहियो भन्, तँलाई के
त्यसको बादमा श्रीकृष्णको मन्दिर पनि बनाइदिनु पर्छ,
जय सिया राम,
चाहनु छ भन्।
त्यसको बाद गणेशको पनि बनाइदिनु पर्छ।
जय श्री राम, जय सिया राम, जय सिया राम, जय सिया राम, रामचंद्र भगवान आदिशक्ति जय, जय बम बम जय।
त्यहाँ राधे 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 राधे, जय सियापति रामचन्द्र की जय, पवन पुत्र हनुमान की जय, बोले बम बम भोले शिव शंकर भगवान की जय।
तँलाई के चाहियो भन्, केमा मन दुखाएको छस्?
लो बुढो मान्छे सत्य सत्य खेल्दै खेल्दै आउनुपर्छ।
ल सत्य सत्य भन है बुढो।
तपाईँ कति पुस्तकको बाजे यसको शरीरमा आएको?
साथै खेल्ने साथै डुल्ने लट्ठे झाँक्रीकै थान्नु छ आजको दिनमा।
3 पुस्तक जस्तो देखाउँछ, घरिघरि 3 पुस्तकको बुढो बाजे देखाउँछ, अझ टिका सिका लगाएर जनै सनै लगाएको देखाउँछ बुढो।
ल सत्य सत्य भन्, तेरा घरका लालाबाला तेरो घर परिवार सम्पूर्ण कुरा हेरेर जा, घुमेर जा।
सत्य भनेर जा बुढो, तँलाई राम मन्दिर पनि बनाइन्छु हामीहरू, लु भनेर जा लु।
यसरी तैँले रिस गरेर यसरी तैँले अडचन मारेर हिँडेर हुँदैन हो।
त्यसको बाद थान चाहिन्छ तँलाई, फेरि मन्दिर चाहिन्छ, मन्दिरमा बनाइदियो भने आफै त्यो जग्गामा बस्छ, जब चाहिन्छ त्यसले तब बोलाउन सक्छ।
त आफ्नो खानदान आफ्नो परिवार घर कुल सबै तैँले लाला बालाबाट गल्ती भए पनि तैँले माफ दिनुपर्छ।
यसलाई कसैले दिगदार गर्दैन। त्यसको बादमा आफै आफै बोलायो भने आउँछ। अलिकति दाहिने बायाँकोले दिगदार गर्ने रहेछ कि, त्यस कारणले गर्दाखेरि नानीलाई उपद्रव गर्दैन, नत्र भने त्यस्तो गर्दैन थियो।
यसरी गर्ने हो भनेर तैँले बताउनुपर्छ। यसरी अडचन हालेर तैँले लाला बालालाई दुःख दिनु हुन्न हौ बुढो।
लेकिन दाहिने बायाँले बराबर चलाइराख्ने रहेछ तँलाई कि नकसो बुढो भन्छ नि बुढो, हो कि होइन?
तँमा छ भने चित्न भन्नु छ भने बता जा।
चलाउँछ चलाउँदैन? हो कि होइन? चलाउँछ नि। त्यही चलाउँदाखेरि नानीलाई दुःख दिन्छ, हो कि होइन?
ल के चित्न भन्नु छ, के चित्न भन्नु छ ल भन् जा।
त्यसले नानीको रक्षा गर्नु, नभए यस्तो दुःखै दिन्न थियो नानीलाई। एउटा भगवान्को मन्दिर बनाइदियो भने, थान थपनाइदियो भने कुनै राम्रो धामी झाँक्री तपाईँले पाएन, पायो?
ल सत्य सत्य तेरै लाला बालाहरूको लागि त तैँले राम्रो गर्नुपर्छ।
पायो?
तेरो लाला बालाले गरेको पूजा आजा सम्पूर्ण तैँले रोकिधानी चलाएर त्यसरी गरेर हुन्छ भन्।
पाएन। तपाईँले राम्रो, तपाईँलाई पनि थाहा छ यहाँ धामी झाँक्री धेरै सबै उता कसले भन्यो, कोही के भन्यो के भन्यो, असली को आएको नानीको शरीरमा त्यो त थाहै छैन।
तँलाई मान पनि दिनेछन् यिनीहरूले आजको दिनमा तेरो शिर उठाइ लानेछन्,
थाहा छ?
छैन,
तँलाई चलाइजानेछन्।
छैन। कसैले तपाईँलाई चिनेन।
चिनेन कसैले।
तपाईँलाई त एउटा थान चाहियो, राम्रो मन्दिर चाहियो, जो भगवान्को दिनरात सेवा गर्ने बुढो तपाईँ त अत्यन्त भक्तिभावले रामको नाम लिएर भगवान्को धूप धुनाहरू गरेर टिका सिका लगाएर भगवान्को नाम जाप्ने, घन्टी बजाउने, शङ्ख फुक्ने बुढो हो कि होइन?
के चाहियो फेरि तँलाई? यसरी अचम्म हुन्छ बुढाको।
हो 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 प्रभु, हो।
हो कि होइन? हो कि होइन? अत्यन्त कति पुस्तक भन्नु, म त 3-4 पुस्तकको बिचमा देखेको छु तपाईँ।
बुढा ल खेलिजा खेलिजा,
सत्य भन्नु बुढो, तपाईँले भन्नु पऱ्यो।
चार पुस्ता, चार पुस्ताको।
4 पुस्तकको बाजे।
सत्य बोलेर जा, सत्य बोलेर जा।
राम राम छ बुढो,
त्यसरी
जय सिया राम, जय सिया राम, जय
नमस्कार, सियाराम, राधे राधे राधे
आफ्नो लाला
सीताराम,
राधे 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 राधे,
तैँले अडचन हालेर
जय सीताराम,
जय भोले बाबा, जय त्रिकाल
रोक्नु हुँदैन हो।
जय जय जय।
राधे राधे। आज परिचय पाएर तपाईँ खुसी छ?
एकदम खुसी छु म, खुसी छु प्रभु।
खुसी छ कि छैन? धेरै मान्छे आयो, धेरै धामी झाँक्री आयो, लेकिन तपाईँलाई चिनेन। कसैले चिन्यो?
चिनेन।
तपाईँ कसको भक्त हो?
ल
रामको भक्त, भगवान
जय सिया राम,
सत्य भन्नु पर्यो
श्रीकृष्णको भक्त
जय सिया राम,
के कुरामा
हो कि होइन?
जय सिया
भुलचुक भएको कि तेरो घर
तपाईँले मर्ने
राम,
परिवारबाट भुलचुक भयो कि के चित्न भन्छु त बुझेन।
तक अनन्त तक तपाईँले भगवानको सेवा गर्नुभयो, गरे
जय सिया राम।
तँलाई
गरेन भन्नु?
गरे गरे।
पूजा आजा गरिजानेछन् मैले भनिहालेँ।
अनन्त तक तपाईँले रातभरि सुत्दाखेरि नि, घिटी घिटी उठ्दाखेरि नि तपाईँले रामकै जाप गर्नुभयो,
तेरो पूजामा मान हुनेछ त मूल धामी घरकै धामी भए पनि तैँले यसरी रोकेर हुँदैन हौ।
जय सिया राम, राम राम रामचंद्र।
हो कि होइन भन्नु पर्यो?
हो हो हो।
हो कि होइन?
तँलाई मन दुखाएको छस्, तँलाई के पुगेन भन् घरबाट, के गरेको
तपाईँले राति सुत्दाखेरि भगवान्को पानी खानेखेरि नि भगवान्कै रात नामकै नाम जाप हो कि होइन भन्नु पर्यो?
जय सिया राम, जय सिया राम।
सत्य छ कि छैन तपाईँ?
सत्य छ एकदम।
हो कि होइन? तपाईँलाई कसैले चिन्यो?
चिनेन।
चिनेन। तपाईँलाई सबैले बौला भन्यो, पागल भन्यो, यो पागल भन्छ। वास्तविक रूपमा तपाईँ को हो, कसरी आएको थाहै छैन। आफ्नै शाखा सन्तान खेल्दै आएको उसलाई त एउटा राम्रो, यो नानी अत्यन्त चोखो छ, हृदयको मन चाहिँ राम्रो छ, चोखो छ, त्यस कारणले तपाईँको एउटा जन्म भएको जस्तो हो कि होइन?
बोलेर जानु पर्यो। ल सत्यको सत्य, पानीको पानी बोलिजा।
एकदम।
नानीको शरीरमा आएको तपाईँ बास गरेको हो कि होइन?
हो
तपाईँलाई त एउटा थान मान चाहिएन हो कसो हो?
छल गर्न सक्दैनस्,
हो।
थान मान राम्रो।
भयो त आफ्नो ढुक्कै नानीले कहिले पनि दुःख दिन्न। नानीले समय समयमा पञ्चमी पूर्णिमा पारेर एउटा कुनै सोमबारमा या अथवा राम्रो दिन निकालेर जहाँ रामको भजन हुन्छ त्यहाँनिर गयो भने तपाईँलाई अत्यन्त आफै आउँछ र तपाईँले निरन्तर त्यहाँनिर गएर पूजापाठ गर्नुपर्छ र रामको सेवा गर्नु पर्यो।
होइन
यस नानीले पनि त्यसको बादमा नानीलाई कहिले पनि दुःख हुन्न। दुःख हुन्छ?
हुँदैन, दिँदैन,
दुःख दिन्छ तपाईँले? कहिल्यै दिन्न। तपाईँ कुनै हानमार गर्दैन, तपाईँले गर्छ भन्नु पर्यो, हानमार गर्दैन, तपाईँ फल फ्रुटमा गर्छ, हो कि होइन?
गर्दैन।
राम्रोसित मान सम्मान गरेर राखिदियो भने, धुप धुना दियो भने तपाईँ बहुत खुसी हुन्छ न, कसो हो कि होइन बुढो?
एकदम हो,
ल आज तपाईँले म कस्तो लाग्यो बुढो तँलाई?
एकदम चिने मैले आज चिने, एकदम खुसी छु।
चिने नि? खुसी भयो नि तपाईँ? त म पनि एउटा भगवान् लडे झाँक्री अर्थात् वन झाँक्रीको भन्दाखेरि हामी लडे झाँक्री वनदेवता वनदेवीहरूकै सपुत्र भनेर राखेको है।
देखेँ अनि मैले हेरिरहेको थिएँ, एकदम मैले हेरिरहेको थिएँ।
लु है, सत्य भएर जानु राम्रोसँग। यसै बालाले तपाईँको कामहरू सम्पूर्ण गर्छ। रामको मन्दिर ल्याएर तपाईँलाई थान थपना गरेर र तपाईँकै मन्दिर पहिला जस्तो थियो त्यसरी राख्छ।
तँलाई यसरी घरमा रोकेर घरमा तैँले छेकेर चलाएर हुन्छ?
तपाईँ खुसी छ नि? त्यसको बाद दुःख त दिन्न नि?
दिँदैन,
परिवारलाई दुःख दिन्छ?
त सत्य सत्य बोल भएर
दिन्न, चिने।
कसैले चिनेन, लेकिन तपाईँलाई अलिक दाहिने बायाँ दुःख दिन्छ कि बेच्नुमा चलाउँछ, हो कि होइन? नराम्रो चिजले चलाउँछ नि, त्यस कारण नानीलाई उल्लु बुल्लु बनाउनु कसो हो कि होइन? ल ओम लु अब भगवान् रामकै नाम लिएर अब शान्ति होइदिनु।
जय सियाराम, जय सियाराम, जय पवन पुत्र हनुमान, जय वीरबाला हनुमान।
जय सियाराम, जय पवन पुत्र हनुमान की जय, जय ज्ञान गुण सागर, जय कपिल तिहु लोक उजागर, रामदूत अंजनी पवन पुत्र हनुमान की जय।
सत्य सत्य बोलेर जानु पर्नेछ।
ल खुसी, ल आज बडो खुसी हो है।
सत्य सत्य जानुपर्नेछ।
ल ल ल ल खुसी, शान्ति
जय सीताराम।
शान्ति भयो। मैले के भन्थेँ? मेरो आयो मन्दिरमा आयो भने के भन्थेँ? के भन्थेँ? को भनेर को कसो भन्थे नि, भन्थे कि भन्थेन?
हजुर हजुर,
चिन्यो? कति वर्ष भयो चिन्नुको लागि?
12 वर्ष लाग्यो।
12 वर्ष लाग्यो चिन्नुको लागि। बाँकी फुट्यो आज? फुट्यो नि। को रहेछ? आफ्नो चार पुस्तकको बाजे, जो भगवान्को भक्ति थियो, श्रद्धा भक्ति भाव थियो। लेकिन मान्छेले धामी झाँक्रीले चिनेन। कसैले यो आयो, कसैले त्यो आयो, कसैले ऊ आयो भनेको भनेन, भनेको भनेन।
धेरै भने म लास्ट विश्वास तपाईँकोमा लागेको थियो, एकदम खुसी भयो तपाईँलाई चिने पनि, आज आएर देखे पनि, पूजापाठ गर्दै मलाई थाहा भइसक्यो लट्टे गुरु पक्का रहेछ भन्ने कुरा थाहा भयो।
थाहा नि हो कि होइन? राम्रोसित हेर्नु, आफ्नो मन्दिर एउटा बाजेको लागि मन्दिर एउटा रामको मन्दिर बनाइदिनु, भगवान् श्रीकृष्ण भने सानो गणेशको भने त्यहाँ पूजा घन्टे पूर्णिमाको टाइममा पञ्चमी पारेर र कुनै भी दिनमा चाहिँ आफूले बिहान नियमअनुसार ब्राह्मण ऊ बाजे थियो, बिहान बिहान रोजै पूजा गर्नु धुप धुनाहरू। एउटा लुङ्गी लगाउने बाजे यो लुङ्गी बुढोले यसो लुङ्गी लगाउँदो रहेछ, ठिक छ नि? लुङ्गी लगाएर पनि एउटा गाम्छाहरू यसो लगाएर बाजेले घन्टीको पूजाहरू लगाने, ठिक छ नि? अरू यसरी पूजा गर्दै बस्ने बाजे, ठिक छ? अत्यन्त शुद्ध बाजे हो, ठिक छ?
लट्टे झाँक्रीको थानमा बसेर छल कपट चल्दैन हौ बुढो।
ल नानी तल मेरो तल,
अनि धन्यवाद।
तैँले
ठिक छ नि?
अनि म कहिले यो आउँछ प्रभु बाँकी
छल गर्छु कपट गर्छु आफ्नै घरकालाई किन दुःख दिन्छस् त?
उसलाई बाँकी त उठ्यो, अब त्यहाँदेखि गएर पूजा मन्दिर बनाउँछ, मन्दिर पूजा गर्नुपर्छ, आफै आफै आउँछ, ठिक छ?
सही बाटोमा पो चलाएर जानुपर्छ, चलाएर बस्नुपर्छ।
खोइ कसै पनि मलाई भन्नु है, ठिक छ?
तैँले त सम्पूर्ण देवी देवता चलाउन सक्छस्।
ल बाबु ल कहीँ जाने होइन, बस्नु, ठिक छ? त्यसलाई म राम्रो गर्छु है। हेरौँ एकचोटि, रोक है।
मैले त जे देखेँ त्यही भने।
यता हेर, हेर, यहाँ यहाँ नै
गर्ने नगर्ने आफ्नो इच्छा। त कुलै धामियो छ बुढो, झारफुक गरिन्छ। जङ्गलका देवी देवता खेलाइन्छ।
हो, त्यहाँ नै
आफ्नै घरकालाई छल गर्नु, घरकालाई छल गरेर हुन्छ बुढो।
मलाई नि, मलाई मलाई नि,
कुन देवी खेलाउनु जङ्गलको?
दुर्गा पुजारी हुन्छ। हट बुढो, त मूल धामी कुलके धामी भएर अहिले बनझाँक्री भन्छस्। सही सही बाटो हिँडेर चल, सही सही बोलेर जा है। लट्टे झाँक्री त एउटा चलेर हिँड, या त कुल धामी हुनुपर्छ या बनझाँक्री। त बनझाँक्री होइनस् बुढो हो, सात पुस्ताकै बुढो होस् है, झुट बोल्छस्। तैँले घरकालाई किन छल गर्दैछस्? आफ्नो घर
बनझाँक्री खेलाउनु, बनझाँक्रीको गुरु को हो? बनझाँक्रीको गुरु को हो?
बनझाँक्रीको गुरु, बनझाँक्रीको गुरु, बनझाँक्रीको गुरु, बनझाँक्रीको गुरु छैन।
बिना गुरुको चेला हुन्छ?
बनझाँक्रीको गुरु त शिवशङ्कर हो। बनझाँक्रीको गुरु खोज्ने हो भने शिवशङ्कर भगवान्।
पुरै
शिवजीबाटै उत्पन्न भएका हुन्छन् बुढा।
कुलै खेली हिँड्ने, 12 भाइ पुजेर हिँड्ने, मस्त पूजा गर्ने।
मैले त टिका पनि यसरी लगाउनु पर्छ, यसरी।
बाहुनकै बाहुनै हो, बाहुनै हो।
ब्राह्मण हो म, ब्राह्मण हो म,
यो
यसले के खान्थ्यो?
पहिलाको ब्राह्मण हो। तर यो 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 नानी छ नि, यो नानी चाहिँ छेत्री हो।
4 पुस्ता मात्रै पूजाआजा गरेर हिँड्ने
यो धामी झाँक्रीको बिमार होइन,
छेत्री, म ब्राह्मण ब्राह्मण।
यो यसले के खान्थ्यो?
म त ज्योतिष शास्त्र पनि जाने थिएँ,
जानेछस्।
के खान्थ्यो यसले? के चुङ्थ्यो?
ज्योतिष शास्त्र जाने।
के खान्थ्यो
त्यही भएर त मैले भने नि,
त्योभन्दा मलाई सबैले पागल भन्थे।
भन्नु नठगिन।
ल पूजाआजा गरेर जा, तेरो सम्पूर्ण ज्ञान आउँछन् भनेको।
यो नानीलाई चिना हेर्न आउँछ, चिना हेर्न आउँछ भन्दा सबैले पागल भनेर।
यो धामी झाँक्री बिमार होइन, यो मेडिकल साइडको। यो खुद यसले के खान्छ?
ज्योतिष नपढिकन कसरी चाहिँ त्यो हुन्छ?
के खान्छ? नठग्यो भन्नुहोस् त। होइन, के खान्थ्यो? के खान्थ्यो?
ज्योतिष नपढिकन कसरी यसले चिना हेर्छ भने?
गाँजाहरू कति दिन भयो गाँजा खाएकोले? मेडिकलको बिमार हो यो, मेरो बिमार होइन धामी झाँक्री। यो के छ? यो लुते देखेर होइन, यो के छ? यसले खान्छ रहेछ। के चुङ्थ्यो? गाँजा खान्थ्यो गुरु? गाँजा ठिक छ नि। यो यस्तो बिमार, यो धामी चाहिँ यस्तो कमजोर भएर हुँदैन। हामीले एकबार देख्यो नि राम्रोसँग थाहा पाइहाल्छ के खान्छ।
तपाईँ त 12 मस्त 12 मस्त कुल खेलाइने कुलको मूल धामी हो।
ठिक छ नि। यो धामी झाँक्री नदेखाइकन मेडिकल डक्टरतिर लगाएन, ठिक छ?
12 मस्त खेलाइने।
डक्टरतिर लगाएन, डक्टरतिर लगाएन। यसले पहिला पहिला साथी सङ्गतमा बिग्रेको हो। त्यसमा साथी सङ्गतमा जो केटाकेटी हुँदाखेरि जे पाए खायो सुन्यो हो, त्यसमा आदि भयो।
बनझाँक्रीलाई केले पूजा गर्नुहुन्छ तपाईँले?
के भयो?
बनजातीलाई मैले बनजातीलाई त
आदि भइसक्यो त्यसमा, भइसक्यो त्यसमा। यसलाई राम्रोसँग डक्टरलाई देखाएर राम्रो औषधिहरू खानुपर्छ, ठिक छ?
बुझ्दैन यो 12 भाइ मस्त पुजी हिँड्ने। यो
भर्खरै बनझाँक्री खेलाउँछु भन्नुभयो नि तपाईँले।
यो धामी झाँक्री नलगाइकन
कुलको देवता हो यो, यसले छल गर्दैछ।
बनजाती खेलाइहिँड्छु भने होइन,
बनझाँक्री खेलाउँदा बनझाँक्री पुज्नु परेन,
हेल्थ ठिक छ।
कुन्नु पऱ्यो नि त होइन।
पुरा अहिले थाहा पाउँछ यसले, यतिकै थाहा पाउँछ हामी, ठिक छ?
फेरि भर्खर किन पुज्दैन भनेको? फेरि उल्टो उल्टो बोल्ने।
हामीलाई छल गर्न खोज्ने यसले सक्दैन।
ल धामी झाँक्री बिमार हो यो, ठिक छ नि।
लट्टे झाँक्रीको थानमा बसेर तैँले छल गर्न सक्दैन।